केही दिनदेखि चिसो बढेसंगै रुघा, खोकी, ज्वरो, निमोनिया लगायतका मौसमी फ्लूको संक्रमणले अस्पतालहरुमा बिरामीको संख्या बढ्न थालेको छ। जाडोले बालबालिका र वृदबृदा सहित रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी समस्या देखिने भन्दै चिकित्सकहरूले सतर्कता अपनाउन सबैलाई सुझाव दिएका छन्।
केही दिन यता राजधानी लगायत देशैभर जाडो बढेसंगै अस्पतालमा बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। वीर अस्पतालमा दैनिक उपचारका लागि आउने झन्डै 300 मध्ये अधिकांश रुघा, खोकी, टाउको र घाँटी दुख्ने, ज्वरो तथा दम र निमोनियाका बिरामी रहेको अस्पतालले जनाएको छ।
रूपमा यो मौसमी रुघाखोकी भएको, टन्सिल बढ्ने समस्या, घाँटीको इन्फेक्सन हुने समस्या, त्यस्तै चाहिँ छातीको इन्फेक्सन सङ्क्रमण हुने समस्या, त्यसका साथसाथै चाहिँ बाथ ज्वरो चाहिँ बाथ बल्झिएर आउने समस्या, दमका बिरामीहरू चाहिँ आफ्नो दम बल्झिएर आउने समस्याहरू चाहिँ यही यस्ता समस्याहरू चाहिँ लिएर धेरैजसो आउने गरेको आजकल चाहिँ हामीले भेटेका छौँ।
जाडोमा हावाको बहाव कम हुने भएकाले प्रदूषणको जोखिम पनि गर्मीको तुलनामा बढी हुने चिकित्सक बताउँछन्। चिसोको संक्रमणले लाग्ने रोगबारे समयमै सतर्कता नअपनाए समस्या थप बल्झिने भएकाले सबैले न्यानो लुगा लगाउने तथा तातो र झोल पदार्थको बढी प्रयोग गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। मद्यपान र धुम्रपानको प्रयोग नगर्न र समस्या थप जटिल भए तुरुन्त चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ।
सकेसम्म एकदमै आफ्नो हावा नछिर्ने गरेर लुगाहरू लाउने, प्लस अनि यस्तो बेलामा चिसो नखाने सकेसम्म हैन, एकदमै। अनि प्रशस्त मात्रामा लिक्विडहरू खाने हैन, लिक्विडहरू खाने जस्तै उमालेको पानीहरू। अब यस्तो बेलामा डिहाइड्रेसन पनि हुन्छ भाइरल उ गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा झोल पदार्थहरू यस्तो को एकदम वार्म चिजहरू चाहिँ खाँदाखेरि चाहिँ र बाट चाहिँ प्रोटेक्सन गर्न सकिन्छ।
जाडोमा खास गरी मौसमी फ्लू देखा पर्ने हुँदा सावधानी अपनाए केही दिनमै निको हुन्छ, तर हेलचेक्राइ गरे थप समस्या देखिने भएकाले सबैले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।